उहाँका आफन्तजनहरू पनि यहाँ हुनुहुन्छ होला टाढोबाट, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि हामी उहाँको परिचय अझै गहिराइमा हामी बुझ्न चाहन्छौँ, किनभने आज हाम्रो उहाँको शरीर चाहिँ अन्तिम छँदैछ। किनभने तपाईँ र म यसरी जसरी बसेका छ, छेउमा साथीभाइ छ, यो हलमा छौँ हामी, अब फेरि यस्तै यही प्रकारले हामी कहिले पनि बस्न सक्दैन। यो एउटा सम्झना गर्न चाहन्छु। तपाईँले कोसिस गर्नुभयो भने यो चाहनु हुन्छ। हाम्रो भाइ छवि, कान्छा भाइ हुन्छ, मङ्गलसिंह भाइको कान्छा भाइ छवि एल्डर हुनुहुन्छ हाम्रो एलआई फर्स्ट चर्चको, उहाँलाई दिन चाहन्छु समय।
हुन्छ, हाम्रो एल्डर दाजु एलबी तामाङज्यूलाई धन्यवाद दिन चाहन्छु। र मलाई कसैले यो पक्रिन सहायता गरिदिनु भयो भने। यो मैले दाजुको विषयमा एउटा युलोजी अनि उहाँको विषयमा थोरै कुराहरू लिएर आएको छु। म परिवारको सबैभन्दा कान्छो भाइ, तर भाइ भए तापनि मेरो दृष्टिबाट अनि म वरिपरि हुँदाखेरिको एउटा क्षणहरू मैले जे जति समेट्न सकेको छु, तिनै कुराहरूलाई लिएर आएको छु र हजुरहरूमाझ म राख्न चाहन्छु। र कतिवटा नामहरू, उहाँ वरिपरिको नामहरू जोडिन आउँछ, कति कुराहरू जोडिन आउँदैन, त्यो कुराहरूलाई हजुरहरूले बुझिदिनुहुनेछ। र आज यो हामीले अकल्पनीय, सोच्दै नसोचेको परिवेश, एउटा परिस्थिति हामीले खेप्नु पर्यो। तर यो अवस्थामा हजुरहरू टाढा नजिकबाट उपस्थिति भइदिनु भएको छ। अनि हजुरको उपस्थितिले हामीलाई सान्त्वना मिलेको छ। म हजुरमाझ दाजुको विषयमा केही शब्दहरू राख्न चाहन्छु अगाडि। र मङ्गलसिंह विश्वा दाजुको जन्म सन् 1/1/1975मा आफ्नो आमा सन्तमायाको कोखबाट भएको हो। उहाँको बाबाको नाम सन्तवीर विश्वा, उहाँको बाबा सन्तवीर विश्वा हुनुहुन्थ्यो। चिराङ भुटानको माझी गाउँमा जन्मनुभएका मङ्गलसिंह विश्वा दाजु बा आमाको निम्ति माइलो छोरो, दाजु दिदीको निम्ति माइलो भाइ, मामा माइजूको माइला भानिज अनि भाइ बहिनी र साथीभाइको निम्ति मालदाइ हुनुहुन्थ्यो। करिब 17 वर्षको उमेरसम्म चिराङ भुटानको माझी गाउँको उकाली ओह्राली गरेर समय बिताउनुभयो। कहिले बाबालाई खेतबारीको काममा त कहिले दाजुलाई गोठालामा सघाएर पारिवारिक जिम्मेवारको पाठ सिक्दै गर्दा भुटानमा उठेको प्रजातान्त्रिक आन्दोलनको लप्कोले उहाँको परिवार हामीलाई पनि छोयो। फलस्वरूप 1992 सालमा भुटानी शरणार्थी शिविरको शनिश्चरे क्याम्पमा शरण लिनुभएको थियो। भनिन्छ, इतिहास लेख्ने छुट्टै कलम हुन्छ। कानुनले मेटाएको कलमको अक्षर इतिहासको मसीले फेरि पोत्छ। सन् 1997मा सीता विश्वालाई विवाह गरी वैवाहिक जीवन सुरु गर्नुभयो। एक छोरी अनुपा विश्वा र एक छोरा अनिस विश्वाको बाबा हुनुभएका मङ्गलसिंह विश्वा दाजु डकर्मीको काम सिपमा पोख्त हुनुहुन्थ्यो। पाककलामा उहाँको अभिरुचि थियो। कहिले बागलुङ त कहिले गुजरात धाउँदै गर्दा 2007 सालमा येशू ख्रीष्टलाई मेरो मुक्तिदाता अनि उद्धारकर्ता हुनुहुन्छ भनी शनिश्चरे शिविरको सेक्टर A5मा अवस्थित प्रशंसा वरदानले सजाउनु भएको थियो, जुन पाककला हो। मण्डलीका विभिन्न कार्यक्रम, सेमिनार, विवाह, क्रिसमस आदि भोजहरूमा आफ्नो पाककलाको सिपले सबैको जिब्रोलाई चकित पार्नुहुन्थ्यो।
मङ्गलसिंह विश्व दाईलाई जीवन के हो भन्ने प्रश्न गरेमा उहाँ सधैँ जीवन हाँसखेलले दिएको एक खुसी हो भन्नुहुन्थ्यो। हरेक व्यक्तिलाई समाजले एउटा व्याख्या दिन्छ, सबै एकै थरीका। हरेक व्यक्तिलाई समाजले एउटा व्याख्या दिन्छ। रगतले दिएको व्याख्या अघि ती सबै फिक्का छन्। आमा बाबाको निम्ति सन्तान सबै एकै थरीका। छोरी अनुपाको आँखामा बाबा मायालु बाबा, आँधी हुरी घाम पानी छेक्ने बाबा, आफू सानो छँदा